आज यो झन्कारको चामल आउनुहोस्, चामल हेर्नुहोस् र लैजानुहोस् भनेर भन्यो। चामल हेरी पनि तर बाहिरबाट मात्रै हेरी, भित्रबाट त केही हेर्नै पाएन। आज 5 दिन भइसक्यो यो चामल पकाएर खाएको। हेर्नुहोस् यी, ल हेर्नुहोस् यो चामल यी बाङ बाङ उठिन्छ बल जस्तो। अघि नै चामल पाके पाकेन भनेर किचेर यसो हेरेको, पाक्दै पाक्दैन। चामल त यताबाट उता रगटिन्छ, उताबाट यता रगटिन्छ। अब आखिरी बल बनाएर चेक गर्नुपर्छ भने बल बनाएर चेक गरेको बाङ बाङ उफ्रिन्छ बल जस्तै। ल हेर्नुहोस् यत्रो यत्रै। अब यो चामल के गर्ने, कसो गर्ने, कसलाई हो, के हो, कसो हो, कहाँ गएर भन्न पर्ने हो, भन्न पर्यो। अब माता तीर्थमा यो चामल कतिजनाले खाइरहेका छन्। अब यो आज यो झन्कार झनक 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 भयो, झन्कार झन्कार निक्लिरहेको छ चामलबाट। एकदम राम्रो झन्कार निक्ल्यो। अस्ति 3-4 दिन भइरहेछ, आज झन्कारै झन्कार निक्लिरहेको छ। टाइम टाइममा झन्कार निक्लिरहेको छ। यो झन्कार किन निक्ल्यो त भनेको झन्कारबाट अर्को ठुलो झन्कार निस्किन थाल्यो। यस्तो छ, यही हो चामल, यही पकाएको हो। यी आगा पका भात मिठो हुन्छ भनेर झन् प्रेसर कुकर कालो हुने गरेर पकाए भातलाई आखिरीमा भात बाङ बाङ उफ्रिन्छ। अब यो कुरा कहाँ गएर कसलाई भन्ने हो भन्ने कुरो थाहा छैन। अब पुलिस चौकीमा जाउँ, आफूलाई पुलिस चौकीभित्र हाल्दैन भन्ने डर छ यहाँ। अब किन आइस त यो चामलको कुरा गरेर भनेर भन्न भन्ने डर छ। अब मातृतीर्थको एरियाको लागि मात्र हो यो, किनभने आउनुहोस्, चामल हेर्नुहोस् र लैजानुहोस्ले बेचेको चामल यो। अब यो कुरा चाहिँ पक्का गर्न पर्यो। आज यी चामल ल हेर्नुहोस्, यो चाहिँ ल हेर्नुहोस्, अब यस्तो चामल खाएर हुन्छ। अब मैले त खाएँ खाएँ, मैले त पत्ता लगाएँ लगाएँ। अब मातृतीर्थको सबैजनाले खायो भने फेरि सबैजना कोरोनाभन्दा पहिले होलान् भन्ने डरले मैले यो सबैजनालाई भनेको। झन्कार चामल आउनुहोस्, हेर्नुहोस्, चित्त बुझेमा लैजानुहोस्। अब त्यसले पैसा पनि फिर्ता दिन्छु भने तपाईँलाई चामल राम्रो लागेन भने नम्बर त मसँग छ। अब त्यसको पनि झन्कार त निकाल्नु पऱ्यो, प्लास्टिकको चामल हो भनेदेखि होइन। अब प्लास्टिकको चामल हो भने त हामी निकालिहाल्छौँ नि। हामी मातृतीर्थ यो ढाँसीले पनि खतरा मान्छे हो, तर अब यहाँ कतिजना खतरा रहेछन् भन्ने कुरो त अब देखिन्छ नि त। अब ल हेर्नुहोस् यी चामल यही हो, यी अलिअलि चाहिँ फुट्छ है, त्यो सबै कुरा गल्ती गर्नुहुन्न। ल यही हो, ल आउनुहोस्, हेर्नुहोस् र चामल हेरेर चित्त बुझेमा लैजानुहोस्। अब यो के हो कसो हो काहीँ थाहा छैन। अब म यो चामल लिएर म ढाकीधारा जाँदैछु। अब ढाकीधारा गएर नि अब कसैले यो चामलै हो भन्यो नि ठिकै छ, चामलै भनेर खाउँला, नत्र भनेदेखि आज यो चामल खाएदेखि भोक पनि लागेन। 11 बजी भात खान्छु, 5 बजीसम्म पनि केही ठोक्न मन लाग्दैन त, नत्र ठोस्या ठोसै ठोस्या ठोसै ठोस्या ठोसै गरेर मन पर्ने। अब हिजो पनि खासै न्यु इयरमा पनि खासै ठोसे होइन, अलिकति भात ठोसेँ, एकैचोटि बेलुका 5 बजीतिर उठेर एक कप चिया ठोसे हो। अब यो यही पाराले हो भने त अब केही पनि ठोक्न नसकिने भयो, क्यान्सर हुन्छ अरे, के के हुन्छ अरे, अल्सर हुन्छ अरे भन्छन्। अब जहाँ जहाँ जे जे हुन्छ हुन्छ, तर अब यो मेरो एउटा यो लडाइँ पनि हुन्छ। अब यो यही हो चामल चाहिँ। अब यो कोरोनाभन्दा पनि पहिला यसैले मर्ना होला जस्तो छ। ल हेर्नुहोस् है सबैजनाले, झन्कार आउनुहोस्, हेर्नुहोस् र चित्त बुझेमा लैजानुहोस्। मलाई चित्त बुझेको छैन, अब म जाँदैछु। अब म यो लिएर गएँ, अब म गएँ, अब म गएँ नि, अब म ल बन्द गर। रह्यो आज यो झन्कारको चामल, आउनुहोस्, चामल हेर्नुहोस् र लैजानुहोस् भनेर भन्यो। चामल हेरी पनि तर बाहिरबाट मात्रै हेरी, भित्रबाट त केही हेर्नै पाएन। आज 5 दिन भइसक्यो यो चामल पकाएर खाएको। हेर्नुहोस् यी, ल हेर्नुहोस् यो चामल यी बाङ बाङ उठिन्छ बल जस्तो। अघि नै चामल पाके पाकेन भनेर किचेर यसो हेरेको, पाक्दै पाक्दैन। चामल त यताबाट उता रगटिन्छ, उताबाट यता रगटिन्छ। अब आखिरी बल बनाएर चेक गर्नुपर्छ भने बल बनाएर चेक गरेको बाङ बाङ उफ्रिन्छ बल जस्तै। ल हेर्नुहोस् यत्रो यत्रै। अब यो चामल के गर्ने, कसो गर्ने, कसलाई हो, के हो, कसो हो, कहाँ गएर भन्न पर्ने हो, भन्न पर्यो। अब माता तीर्थमा यो चामल कतिजनाले खाइरहेका छन्। अब यो आज यो झन्कार झनक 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 भयो, झन्कार झन्कार निक्लिरहेको छ चामलबाट। एकदम राम्रो झन्कार निक्ल्यो। अस्ति 3-4 दिन भइरहेछ, आज झन्कारै झन्कार निक्लिरहेको छ। टाइम टाइममा झन्कार निक्लिरहेको छ। यो झन्कार किन निक्ल्यो त भनेको झन्कारबाट अर्को ठुलो झन्कार निस्किन थाल्यो। यस्तो छ, यही हो चामल, यही पकाएको हो। यी आगा पका भात मिठो हुन्छ भनेर झन् प्रेसर कुकर कालो हुने गरेर पकाए भातलाई आखिरीमा भात बाङ बाङ उफ्रिन्छ। अब यो कुरा कहाँ गएर कसलाई भन्ने हो भन्ने कुरो थाहा छैन। अब पुलिस चौकीमा जाउँ, आफूलाई पुलिस चौकीभित्र हाल्दैन भन्ने डर छ यहाँ। अब किन आइस त यो चामलको कुरा गरेर भनेर भन्न भन्ने डर छ। अब मातृतीर्थको एरियाको लागि मात्र हो यो, किनभने आउनुहोस्, चामल हेर्नुहोस् र लैजानुहोस्ले बेचेको चामल यो। अब यो कुरा चाहिँ पक्का गर्न पर्यो। आज यी चामल ल हेर्नुहोस्, यो चाहिँ ल हेर्नुहोस्।
अब यस्तो चामल खाएर हुन्छ? अब मैले त खाएँ खाएँ, मैले त पत्ता लगाएँ लगाएँ, अब मातृतीर्थको सबैजनाले खायो भने फेरि सबैजना कोरोनाभन्दा पहिले होलान् भन्ने डरले मैले यो सबैजनालाई भनेको। झन्कार चामल आउनुहोस्, हेर्नुहोस्, चित्त बुझेमा लैजानुहोस्। अब त्यसले पैसा पनि फिर्ता दिन्छु भने तपाईँलाई चामल राम्रो लागेन भने नम्बर त मसँग छ, अब त्यसको पनि झन्कार त निकाल्नु पऱ्यो। प्लास्टिकको चामल हो भनेदेखि होइन, अब प्लास्टिकको चामल हो भने त हामी निकालिहाल्छौँ नि। हामी मातृतीर्थ यो ढाँसीले पनि खतरा मान्छे हो, तर अब यहाँ कतिजना खतरा रहेछन् भन्ने कुरो त अब देखिन्छ नि त। अब ल हेर्नुहोस्, यी चामल यही हो, यी अलिअलि चाहिँ फुट्छ है, त्यो सबै कुरा गल्ती गर्नुहुन्न। ल यही हो, ल आउनुहोस्, हेर्नुहोस् र चामल हेरेर चित्त बुझेमा लैजानुहोस्। अब यो के हो कसो हो काहीँ थाहा छैन। अब म यो चामल लिएर म ढाकीधारा जाँदैछु। अब ढाकीधारा गएर नि अब कसैले यो चामलै हो भन्यो नि ठिकै छ, चामलै भनेर खाउँला, नत्र भनेदेखि आज यो चामल खाएदेखि भोक पनि लागेन। 11 बजी भात खान्छु, 5 बजीसम्म पनि केही ठोक्न मन लाग्दैन त, नत्र ठोस्या ठोसै ठोस्या ठोसै ठोस्या ठोसै गरेर मन पर्ने। अब हिजो पनि खासै न्यु इयरमा पनि खासै ठोसे होइन, अलिकति भात ठोसेँ, एकैचोटि बेलुका 5 बजीतिर उठेर एक कप चिया ठोसे हो। अब यो यही पाराले हो भने त अब केही पनि ठोक्न नसकिने भयो, क्यान्सर हुन्छ अरे, के के हुन्छ अरे, अल्सर हुन्छ अरे भन्छन्। अब जहाँ जहाँ जे जे हुन्छ हुन्छ, तर अब यो मेरो एउटा यो लडाइँ पनि हुन्छ। अब यो यही हो चामल चाहिँ। अब यो कोरोनाभन्दा पनि पहिला यसैले मर्ना होला जस्तो छ। ल हेर्नुहोस् है, सबैजनाले झन्कार आउनुहोस्, हेर्नुहोस् र चित्त बुझेमा लैजानुहोस्। मलाई चित्त बुझेको छैन, अब म जाँदैछु, अब म यो लिएर गएँ, अब म गएँ, अब म गएँ नि, अब म ल बन्द गर। रह्यो आज यो झन्कारको चामल, आउनुहोस्, चामल हेर्नुहोस् र लैजानुहोस् भनेर भन्यो। चामल हेरी पनि तर बाहिरबाट मात्रै हेरी, भित्रबाट त केही हेर्नै पाएन। आज 5 दिन भइसक्यो यो चामल पकाएर खाएको। हेर्नुहोस् यी, ल हेर्नुहोस् यो चामल यी बाङ बाङ उठिन्छ बल जस्तो। अघि नै चामल पाके पाकेन भनेर किचेर यसो हेरेको, पाक्दै पाक्दैन चामल त यताबाट उता रगटिन्छ, उताबाट यता रगटिन्छ। अब आखिरी बल बनाएर चेक गर्नुपर्छ भने भरे बल बनाएर चेक गरेको बाङ बाङ उफ्रिन्छ बल जस्तै। ल हेर्नुहोस् यत्रो यत्रै। अब यो चामल के गर्ने, कसो गर्ने, कसलाई हो, के हो, कसो हो, कहाँ गएर भन्नुपर्ने हो भन्नु पर्यो। अब माता तीर्थमा यो चामल कतिजनाले खाइरहेका छन्। अब यो आज यो झन्कार झनक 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 भयो, झन्कार झन्कार निक्लिरहेको छ चामलबाट, एकदम राम्रो झन्कार निक्ल्यो। अस्ति 3-4 दिन भइरहेछ, आज झन्कारै झन्कार निक्लिरहेछ। टाइम टाइममा झन्कार निक्लिरहेको छ। यो झन्कार किन निक्ल्यो त भनेको झन्कारबाट अर्को ठुलो झन्कार निस्किन थाल्यो। यस्तो छ, यही हो चामल, यही पकाएको हो। यी आगा पका भात मिठो हुन्छ भनेर झन् प्रेसर कुकर कालो हुने गरेर पकाए भातलाई, आखिरीमा भात बाङ बाङ उफ्रिन्छ। अब यो कुरा कहाँ गएर कसलाई भन्ने हो भन्ने कुरो थाहा छैन। अब पुलिस चौकीमा जाउँ, आफूलाई पुलिस चौकीभित्र हाल्दैन भन्ने डर छ यहाँ। अब किन आइस त यो चामलको कुरा गरेर भनेर भन्न भन्ने डर छ। अब मातृतीर्थको एरियाको लागि मात्र हो यो, किनभने आउनुहोस्, चामल हेर्नुहोस् र लैजानुहोस्ले बेचेको चामल यो। अब यो कुरा चाहिँ पक्का गर्न पर्यो। आज यी चामल ल हेर्नुहोस्, यो चाहिँ ल हेर्नुहोस्, अब यस्तो चामल खाएर हुन्छ? अब मैले त खाएँ खाएँ, मैले त पत्ता लगाएँ लगाएँ, अब मातृतीर्थको सबैजनाले खायो भने फेरि सबैजना कोरोनाभन्दा पहिले होलान् भन्ने डरले मैले यो सबैजनालाई भनेको। झन्कार चामल आउनुहोस्, हेर्नुहोस्, चित्त बुझेमा लैजानुहोस्। अब त्यसले पैसा पनि फिर्ता दिन्छु भने तपाईँलाई चामल राम्रो लागेन भने नम्बर त मसँग छ, अब त्यसको पनि झन्कार त निकाल्नु पऱ्यो। प्लास्टिकको चामल हो भनेदेखि होइन, अब प्लास्टिकको चामल हो भने त हामी निकालिहाल्छौँ नि। हामी मातृतीर्थ यो ढाँसीले पनि खतरा मान्छे हो, तर अब यहाँ कतिजना खतरा रहेछन् भन्ने कुरो त अब देखिन्छ नि त। अब ल हेर्नुहोस् यी चामल यही हो, यी अलिअलि चाहिँ फुट्छ है, त्यो सबै कुरा गल्ती गर्नुहुन्न। ल यही हो, ल आउनुहोस्, हेर्नुहोस् र चामल हेरेर चित्त बुझेमा लैजानुहोस्। अब यो के हो कसो हो काहीँ थाहा छैन। अब म यो चामल लिएर म ढाकीधारा जाँदैछु। अब ढाकीधारा गएर नि अब कसैले यो चामलै हो भन्यो नि ठिकै छ, चामलै भनेर खाउँला, नत्र भनेदेखि आज यो चामल खाएदेखि भोक पनि लागेन। 11 बजी भात खान्छु, 5 बजीसम्म पनि केही ठोक्न मन लाग्दैन त, नत्र ठोस्या ठोसै ठोस्या ठोसै ठोस्या ठोसै गरेर मन पर्ने। अब हिजो पनि खासै न्यु इयरमा पनि खासै ठोसे होइन, अलिकति भात ठोसेँ, एकैचोटि बेलुका 5 बजीतिर उठेर एक कप चिया ठोसे हो। अब यो यही पाराले हो भने त अब केही पनि ठोक्न नसकिने भयो, क्यान्सर हुन्छ अरे, के के हुन्छ अरे, अल्सर हुन्छ अरे भन्छन्। अब जहाँ जहाँ जे जे हुन्छ हुन्छ, तर अब यो मेरो एउटा यो लडाइँ पनि हुन्छ। अब यो यही हो चामल चाहिँ। अब यो कोरोनाभन्दा पनि पहिला यसैले मर्ना होला जस्तो छ।
ल हेर्नुहोस् है, सबैजनाले झन्कार आउनुहोस्, हेर्नुहोस् र चित्त बुझेमा लैजानुहोस्। मलाई चित्त बुझेको छैन, अब म जाँदैछु, अब म यो लिएर गएँ, अब म गएँ, अब म गएँ नि, अब म ल बन्द गर।